पर्सी नेटवर्क हेर्न कै लागी।
दर्शकलाई एकदम ठुलो आरोप लगाउनुपर्छ, कन्टेस्टेन्ट सँगसँगै हामीलाई पनि रुवाएकोमा। जुन हिसाबले नेपाल आइडलको विरोध भयो त्यसको डबल तेवर अमाउन्ट नम्बर्समा चाहिँ त्यसको भ्युवरसिप थियो, चर्चा भएको हो भन्छु म चाहिँ त्यसलाई, विरोध भएको भन्दा पनि चर्चा भएको। जसले त्यसो सोच्नुहुन्छ म उहाँलाई त्यो उहाँको मूर्खता हो भन्छु, किनभने नेपाल आइडल एउटा रियालिटी सो हो, रियालिटी सोको स्क्रिप्ट हुँदैन। फिनाले भनेको जहाँ गरे पनि एउटै त हो नि, दर्शकको भोटिङै काउन्ट हुने हो, त्यहाँ गएर त्यहाँको मान्छेले विनर छान्ने त होइन नि त। त्यही भएर संसारको जुनसुकै कुरामा अझ सके त चन्द्रमामा गएर गरे झन् बेटर हुन्छ भन्छु म त। कृपया उहाँको फेभरेट कन्टेस्टेन्टलाई धेरै पैसा पेलेर नेपाल आइडल बनाइदिनुहोस् न, लौ न। म तयार पनि छु, रिमा विश्वकर्माले मुख खोलिङ आ गरेर।
Clear cut.
हैट, त्यो दारीवालालाई समात्ने दिन भदौ 23।
क्लियर कटमा तपाईँले केही झलकहरू हेरिसक्नुभयो। रिमा विश्वकर्मा यति नाम पहिचानै काफी छ। मैले अगाडि यो नामको अगाडि रङ रोगन गरिनँ, सिधै क्लियर कट गर्न चाहन्छु उहाँलाई। तपाईँ नायिका, मोडल, गीत रचनाकार अथवा कार्यक्रम सञ्चालिका के हो, यो कुरै बुझ्न सकिएन, क्लियर कट गरिदिनुहोस्।
म मिडिया पर्सन, त्यसमा सबै चिज इन्क्लुड हुन्छ।
यो एकदमै डिप्लोमेटिक एन्सर भयो, यसलाई डिटेलमा भनिदिनु होला प्लिज।
डिटेलमा अब मिडिया पर्सन भन्ने बित्तिकै मिडियासँग आबद्ध हरेक क्षेत्रलाई मैले छुने स्वतन्त्रता पाउँछु, त्यही भएर म मिडिया पर्सन।
तपाईँ नायिका पनि भइसक्नु भएको मान्छे कार्यक्रममा होस्टमा किन लाग्नुभयो तपाईँ? अर्काको जागिर खाइदिने भनेर चाहिँ नेपाल सरकारमा चाहिँ किनभनेदेखि बेरोजगारी बढ्नुको मुख्य कारण चाहिँ रिमा विश्वकर्मा पनि हो भनेर।
होइन, तपाईँको त्यो एकदम ठुलो भ्रम हो। यदि तपाईँले मेरो करियर ग्राफ हेर्नुभएको छ भने मेरो करियरको सुरुवात चाहिँ मैले जर्नलिजम पढेर अनि टेलिभिजनमा as a reporter, as a newscaster, journalist काम गरिसकेर बल्ल म एक्टिङतिर लागेको कारणले गर्दा मैले अधिकारले गर्न पाउँछु त्यो चिज चाहिँ।
त्यसो भए हिजो आज सिनेमामा किन कम देखिनु भयो?
हिजो आज मात्र होइन, तपाईँले याद गर्नुभएको छ भने म वर्षमा एउटा मात्र चलचित्र गर्छु होइन, त्यो कारणले सङ्ख्याको हिसाबले मेरो सिनेमाजहरू कम लाग्न सक्छन्, तर जब मैले काम गर्छु सधैँ नै तपाईँहरूले सधैँ नै राम्रो रेस्पोन्स दिनुभएको छ, त्यसमा मलाई कुनै दुःख पनि छैन।
नेपाल आइडलको ठ्याक्कै अहिलेको अवस्था के हो? खासमा तपाईँ नेपाल आइडलबाट एकदमै चर्चित हुनुहुन्छ।
हो, ए मैले सोचेँ म अरू कामहरूले पनि चर्चित छु होला भनेर, तर खुसी लाग्यो केही कामले त चर्चित रहेछु भनेर। अहिलेको अवस्था भनेको सबैलाई को बन्छ नेपाल आइडल भन्ने खुल्दुली भइरहेको अवस्था हो अहिले चाहिँ।
यहाँ मुख खोल्ने रिमा विश्वकर्माले मुख खोलिन् भनेर चाहिँ फेरि यो धेरै मिडियामा पनि आउन सक्छ।
मैले त्यो आउन सक्छ, म तयार पनि छु, रिमा विश्वकर्माले मुख खोलिङ आ गरेर।
यो खासमा नेपाल आइडलको एकदम चर्चा छ, एकदमै एउटा सोको सुरुवाती दिनमा यसको केही विरोध भयो, किन विरोध भयो होला जस्तो लाग्छ तपाईँलाई? क्लियर कट गरिदिनुहोस् न।
चेन्जसँग एडप्ट गर्न ह्युमनलाई अलिकति टाइम लाग्छ होइन चेन्जसँग। अनि एक्कासी एउटा इन्टरनेसनल फ्रेन्चाइजको सो नेपालमा भित्रियो, अनि त्यो भित्रिएपछिको जुन एउटा हाइप क्रिएट भयो, म चाहिँ त्यसलाई कसरी लिन्छु भने जुन हिसाबले नेपाल आइडलको विरोध भयो त्यसको डबल तेवर अमाउन्ट नम्बर्समा चाहिँ त्यसको भ्युवरसिप थियो, त्यही भएर नेगेटिभिटीमा फोकस गर्ने कि पोजिटिभिटीमा फोकस गर्ने भन्दाखेरि I will choose to focus on our viewers, जुनको नम्बर चाहिँ हामीलाई आएको विरोधभन्दा धेरै सङ्ख्यामा बढी छ। त्यही भएर I think चर्चा भएको हो भन्छु म चाहिँ त्यसलाई, विरोध भएको भन्दा पनि चर्चा भएको।
नेपाल आइडलमा चाहिँ तपाईँहरू रुनुहुन्छ, हाँस्नुहुन्छ, जति पनि त्यहाँ गतिविधि हुन्छ त्यो सबै स्क्रिप्टेड हो, यो चाहिँ कहीँबाट गाइड भइरहेको छ, यो चाहिँ त्यो डिरेक्सन भएको छ, यो चाहिँ एकदमै भनौँ न यसलाई नियोजित हो भनेर भन्छ नि, के हो, के भन्न चाहनुहुन्छ यस विषयमा चाहिँ?
जसले त्यसो सोच्नुहुन्छ म उहाँलाई त्यो उहाँको मूर्खता हो भन्छु, किनभने नेपाल आइडल एउटा रियालिटी सो हो, रियालिटी सोको स्क्रिप्ट हुँदैन।
तपाईँहरूलाई अर्को पनि आरोप लागिरहेको छ नि, अर्काको छोराछोरीलाई हप्तै पछि रुवाउँदै पठाउनुहुन्छ अरे।
हामीले रुवाएको होइन, त्यो आरोप चाहिँ हामीले सरासर दर्शकलाई लगाउनुपर्छ, किनभने उहाँहरूले रुवाएर पठाउने हो। उहाँहरूले भोटिङ नगरेपछि उहाँहरू बाहिरिनुहुन्छ, बाहिरिँदाखेरि उहाँ कन्टेस्टेन्ट सँगसँगै हामी पनि रुन्छौँ। दर्शकलाई एकदम ठुलो आरोप लगाउनुपर्छ, कन्टेस्टेन्ट सँगसँगै हामीलाई पनि रुवाएकोमा।
त्यो त भनेपछि त्यो कुनै त्यो त्यसमा ड्रामा अथवा केही पनि छैन, गिलसिरिनको कमाल पनि छैन त्यसमा।
एकदमै छैन, त्यो नेचुरल हो सबै चिज।
त्यसो भए साँच्चै नठानी भन्नुपर्दाखेरि तपाईँको नेपाल आइडलमा चाहिँ तपाईँ एकदम व्यस्त हुनुहुन्छ होइन, श्रीमानलाई टाइम दिनु भएन भन्ने गुनासो पनि आएको छ नि त।
हजुर हो, तपाईँलाई गुनासो कसले गर्यो? मलाई त आएको छैन।
यो खासमा कुरा के हो? खासमा चाहिँ कसरी टाइम कसरी म्यानेज गर्दै हुनुहुन्छ?
होइन कुरा त मैले तपाईँलाई सोध्नुपर्ने, गुनासो उतातिर आउँदो रहेछ, मतिर नआएर के हो कुरा? तपाईँहरूको के हो?
जनता जान्न चाहन्छ आजको दिनमा, प्रश्न बताइदिनुहोस् यो कुरा किन?
एकदम तपाईँ बताइदिनुहोस् यो कुरा। टाइम म्यानेजमेन्ट भनेको हेर्नुहोस्, संसारका जति पनि सक्सेसफुल मान्छेहरू हुनुहुन्थ्यो उहाँहरूले बाँच्ने भनेको पनि दिनमा 24 घन्टा हो, हामीले बाँच्ने पनि 24 घन्टा हो। म्यानेजमेन्ट एउटा कला हो जस्तो लाग्छ मलाई होइन। निल आर्मस्ट्रङ अनि अन्य सफल व्यक्तिहरूले, बिल गेट्सहरूले त टाइम म्यानेज गरिराख्नु भएको छ, उहाँहरूको अगाडि त हाम्रो सफलता त केही पनि होइन नि। त्यहाँसम्म पुग्छु भनेर म्यानेज गर्न सिक्नुपर्छ जस्तो लाग्छ मलाई।
भनेपछि तपाईँले यो म्यानेजमेन्टको चाहिँ कला कहाँबाट सिक्नुभयो तपाईँले?
कला कहीँबाट सिकेको होइन, प्रयास गरेको, सफल व्यक्तिहरूबाट इम्प्रेस भएर टाइम म्यानेज गर्नु पनि एउटा कला हो भनेर म्यानेजमेन्ट गर्न कोसिस चाहिँ गरिरहेको छु।
नेपाल आइडलको लगभग लगभग फाइनल फाइनल चरणतिर आइसकेको छ होइन। यसको चाहिँ के भन्छ भने अलरेडी यो चाहिँ नि फर्स्ट सेकेन्ड यो हुन्छ भनेर चाहिँ सामाजिक सञ्जालतिर चाहिँ एउटा चाहिँ नि के भन्छ नि त्यो स्क्रिनसटहरू आइसकेको छ।
हो है,
यो के हो, यो खासमा चाहिँ किन यस्तो यस्तो आइरहेको छ खासमा के?
सुन्नु न, को को हुन्छ अरे मलाई पनि भनिदिनु न।
त्यही त, यो कुरा चाहिँ किन भइरहेको छ होइन? मैले त किन भन्नु, तपाईँलाई आएको कुरा मैले त भने क्लियर कट गरिदिनुहोस् न।
होइन यस्तो नि, अब गेस त होइन, नेपाल आइडलको रिजल्टको डिसिजन, सम्पूर्ण डिसिजन दर्शकमा भएपछि दर्शकले आफ्नो अड्कलबाजी गर्न पाइहाल्नुहुन्छ नि, किनभने उहाँहरूलाई अन्दाज छ नि त हामीले कसलाई कति भोट गरिरहेछौँ भनेर। त्यो अन्दाज गर्नु नर्मल हो जस्तो लाग्छ मलाई त।
नर्मलमा त्यो आइसक्यो होइन। त्यसो भए
आइसक्यो भन्नाले अब त्यो आएकै कुरा सत्य हो भन्ने कुरा चाहिँ रिजल्ट भइसकेपछि मात्रै थाहा हुन्छ। तर म चाहिँ त्यसलाई अन्दाजको रूपमा होइन, अब गेस त गर्न पाएँ नि, दुईवटा फुटबल गेम हुँदाखेरि दुईवटा टिममध्ये कसले जित्छ भनेर बेटिङ त राखिन्छ भने यसमा नेपाल आइडल पनि त रियालिटी सो हो, कसले जित्छ होला भनेर चर्चा गर्नु अनि गेस गर्नु, बेट हाल्नु, I think it's part of the game.
Nepal आइडलको final चरण नेपालमा किन हुन सकेन?
हुन सकेन किन तपाईँहरूले नगराउने टाइपको कुरा गर्नु?
होइन, नेपाल आइडलको चाहिँ कतारमा हुने भन्ने सम्भावना चाहिँ एउटा प्रेस मिटको कुरा आइरहेको थियो नि।
मलाई नै कन्फर्मेसन आएको छैन, तपाईँहरूलाई थाहा भएछ। त्यही त मलाई अफिसियली कन्फर्म नआएसम्म यो बारेमा बोल्नु उचित हुन्छ जस्तो मलाई लाग्दैन। तर हुन सकेन भन्दा पनि अरे भगवान्, नेपाली फिल्म्सको अवार्ड फङ्सनहरू विदेशमा हुँदाखेरि कसैले विरोध नगर्ने अनि एउटा रियालिटी सोको फिनाले बाहिर हुँदा चाहिँ विरोध गर्ने, त्यस्तो पनि हुन्छ त? फिनाले भनेको जहाँ गरे पनि एउटै त हो नि, दर्शकको भोटिङै काउन्ट हुने हो, त्यहाँ गएर त्यहाँको मान्छेले विनर छान्ने त होइन नि त। At the end of the day winner Nepal Idol छान्ने त दर्शक, नेपाली दर्शकले नै हो। त्यही भएर संसारको जुनसुकै कुरामा अझ सके त चन्द्रमामा गएर गरे झन् बेटर हुन्छ भन्छु म त।
यो खासमा तपाईँलाई के इन्फर्मेसन छैन? अफिसियली तपाईँलाई इन्फर्मेसन आएको छैन?
होइन, अफिसियली कन्फर्मेसन आएको छैन हामीलाई अझै,
त्यसो भए मिडियाले के त्यो मिडियामा आएको त्यो समाचारहरू के दिनु?
गसिप हो अहिले। सो फार अफिसियल्ली नेपाल आइडलको टिमले कन्फर्म नगरेसम्म त्यसलाई गसिपको रूपमा लिनुपर्छ।
त्यसो भए के कतारमा भन्ने समाचारलाई सत्य मान्ने कि असत्य मान्ने हो त्यसो भए?
समाचार कसले लेख्नु भएको हो, कसले ल्याउनु भएको हो होइन, उहाँको स्रोत के हो, तपाईँले टिमसँग कन्फर्म गर्नुभएको छ कि छैन, त्यसको कन्फर्मेसनको लागि चाहिँ I think तपाईँले नेपालको आधिकारिक व्यक्तिहरूसँग सम्पर्क राख्नुभयो भने ठिक होला।
यो हुन त अब रियालिटी सोमा त्यो भोटको कुरा अलिकति धेरै कुराहरू हुन्छन्, किनभने भोटमा चाहिँ अब चुनावकै कुरा गरौँ होइन, दोहोरो तेह्रै भोट पनि भइरहेको छ होइन, भोटको कुरा पनि आइरहेको छ नि, भोट देखाउनु पऱ्यो भनेर।
हजुर हजुर हजुर
रियालिटी सोमा त्यस्तो त हुँदैन कहीँ पनि, तर यो नेपाल आइडललाई चाहिँ देखाउनु पऱ्यो, केही प्रतिस्पर्धीहरू बाहिरिँदाखेरि चाहिँ यो कुरा बढी उठेको थियो।
हजुर हजुर।
यस विषयमा चाहिँ के भन्न चाहनुहुन्छ, क्लियर कट गरिदिनुहोस्।
यस्तो हो, प्रतिस्पर्धा भनेको संसारमा कसैलाई पनि फेयर लाग्दैन। हेर्नुहोस्, हार्ने टिमलाई, बाहिरिने टिमलाई यो अनफेयरै भएर उहाँको सपोर्टरलाई यो अनफेयरै भयो जस्तो लाग्छ होइन। त्यसमाथि पनि अरे भगवान्, नेपाल जस्तो विकास होइन, अन्डर डेभलप कन्ट्रीमा बाँचेर एउटा रियालिटी सोको भोटिङ हेर्ने कि हामी हाम्रो हेर्नु त नेताहरूलाई चाहिँ उहाँहरूको भोटिङको बरु डिमान्ड गरौँ न होइन, उहाँ देखाउनु पर्यो भनेर सार्वजनिक गर्नुहोस् भनौँ। कहाँ एउटा एन्टरटेनमेन्ट रियालिटी सोमा अड्किरहेको भनेको, अलिकति ब्रोड माइन्डले सोचौँ भन्छु म त।
अनि अर्को कुरा पनि आइरहेको छ कि हल्लाकै बारेमा क्लियर कट गरिरहेको छु।
हजुर
हल्लाको कुरामा के छ भने यसमा चाहिँ पैसा पेल्नुपर्छ, पैसा पेल्नुपर्छ, पैसा पेलेर चाहिँ नेपाल आइडल हुन्छ भनेर पनि भनिएको छ।
हो।
सामाजिक सञ्जालमा यो छ्यापछ्याप्ती भइरहेको छ, धेरै कुराहरू सुन्नमा आइन्छ, गसिप भइरहेको छ। तपाईँले भने जस्तै एउटा ठुलो सो भएर पनि भनेको छ। तर तपाईँको विचारमा चाहिँ के लाग्छ यो विषयमा चाहिँ?
अब जसले त्यो भन्नुभएको हो, म चाहिँ उहाँलाई के सुझाव दिन्छु भने यदि उहाँलाई त्यस्तो लाग्छ भने कृपया उहाँको फेभरेट कन्टेस्टेन्टलाई धेरै पैसा पेलेर नेपाल आइडल बनाइदिनुहोस् न, लौ न। मेरो सुझाव चाहिँ त्यही हो।
कडा कडा आइरहेछ,
होइन, यदि उहाँलाई त्यस्तो लाग्छ भने। तपाईँको फेभरेट कन्टेस्टेन्ट को हो बाई the way?
सबै राम्रो हुनुहुन्छ।
है, हो, त्यही भनेको कि यदि त्यो सम्भव हो होइन, यदि उहाँको सोचले त्यो चिजलाई मान्छ, मान्यता दिन्छ भने कोसिस गरी हेर्नुहोस् त्यो पनि।
त्यसो भए धेरैलाई कौतूहलता छ यो कटप्पाले बाहुबलीलाई किन मार्यो होइन भन्ने जस्तै नेपाल आइडल को हुन्छ भनेर भन्छन्। तपाईँलाई रेडिमेड प्रश्न, नेपाल आइडल को हुन्छ रिमा विश्वकर्माको नजरमा?
मेरो विचारमा नेपाल आइडल को हुन्छ भन्दाखेरि दर्शकले सबैभन्दा बढी भोट जसलाई गर्नुहुन्छ उनै नेपाल आइडल हुन्छ।
Diplomatic answer.
सत्यता त त्यही नै हो नि आखिर।
तपाईँलाई चाहिँ एकदमै पर्सनली मन, तपाईँले मलाई सोधिहाल्नुभयो एकदमै मनपर्ने को भनेर, तपाईँलाई चाहिँ मनपर्ने को हो?
तपाईँले दर्शक भएर त भन्नु भएन, म होस्ट भएर झन् खुलाउनु मिल्यो त त्यो?
ए भनेपछि नखुलाउनु भन्नुभएको छ।
यस्तो होइन, नखुलाउनु भन्नुभएको छ नि, म होस्ट भएको कारणले गर्दा मैले सबैलाई म ब्यालेन्स्ड देखिनु एकदमै जरुरी छ होइन। मैले कसैलाई पर्सनली सपोर्ट गर्न मिल्दैन, हाम्रो लागि त सबै नै बराबर हो, सबै नै अगाडि आओस् भन्न मिल्छ। मैले एउटा नाम लिएँ भने त्यो इन्फ्लुएन्स भएको जस्तो साउन्ड गर्छ, फेभर गरेको जस्तो साउन्ड गर्छ, त्यही भएर I would prefer not to.
अन्त्यमा क्लियर कट हेरेर बसिरहनु भएका साथीहरू धेरै क्लियर कट हुनुभयो होला। मैले प्रश्न सोधिरहँदाखेरि धेरै कुराहरू चाहिँ क्लियर कट होस् नै भनेर मैले प्रश्न राखेको।
हजुर।
अन्त्यमा केही भन्न चाहनुहुन्छ उहाँहरूलाई नेपाल आइडल अथवा रिमा विश्वकर्माको कुरालाई लिएर?
नेपाल आइडलको कुरामा चाहिँ वेट फर the finale, आफ्नो फेभरेट कन्टेस्टेन्टलाई भोट गर्न कन्जुसाइ नगर्नुहोस्, भोलि गर्छु पर्सि गर्छु भनेर नबस्नुहोस्, किनभने तपाईँको एक भोटको कमीको कारणले गर्दा तपाईँको फेभरेट कन्टेस्टेन्ट बाहिरिन सक्नुहुन्छ होइन। अब त्यो रिजल्ट मोमेन्टमा आएर सेट मैले भोट गरेको भए हुने भनेर पछुताउनुभन्दा अहिले नै बरु बढी भोट गर्नुहोस् न होइन, 2 भोट बढी गर्नुहोस्, त्यो भन्न चाहन्छु नेपाल आइडलको कन्टेक्समा चाहिँ। मेरो कन्टेक्समा चाहिँ मलाई आजसम्म माया गर्ने, सपोर्ट गर्ने सबै दर्शक अडियन्सलाई thank you so much भन्न चाहन्छु। यहाँहरूको मायाको कारणले गर्दा नै मलाई करियर कन्टिन्युटी गर्नको लागि मोटिभेसन मिलिरहेको छ। And let's stay connected. अहिले त इन्टरनेटको जमाना छ, सोसियल साइट्सको जमाना छ। अब I'm available on Facebook, on Instagram. You can follow me, you can write to me. I'll try to get back to you personally. यदि मैले भ्याएसम्म म यहाँहरूलाई रिप्लाई गर्ने कोसिस गर्छु। And thank you so much for all the love and support. Keep watching Nepal Idol, keep loving me. Thank you.
Wow, यस्तो राम्रो बोल्ने मान्छे के खानुहुन्छ?
म खान्छु नि पानी।
पानी खानुहुन्छ। एकदम व्यस्त हुनुहुन्छ, समय एकदम एकदम व्यस्तताको बावजुद पनि तपाईँले समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, हाम्रो कुराहरू राखेर अडियन्सलाई अलिकति क्लियर हुने मौका दिनुभएकोमा thank you so much. Thank you.
फर्सी नेटवर्क हेर्न कै लागि।